नमस्कार श्रोता, दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। आज हामी एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा मनन गर्नेछौँ, आफ्ना आमा बुवा र ज्येष्ठहरूको आदर गर्ने। आजको संसारमा मानिसहरू स्वतन्त्र हुन खोजिरहेका छन्, तर कहिलेकाहीँ स्वतन्त्रताको नाममा आमा बुबा र ज्येष्ठहरूको सम्मान गर्न बिर्सिरहेका छन्। सामाजिक सञ्जाल, व्यस्त जीवनशैली र आफ्नै इच्छाहरूलाई प्राथमिकता दिँदा परिवारभित्रको आदर र सम्मान कमजोर हुँदै गएको देखिन्छ। तर परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि आमा बुवा र ज्येष्ठहरूको आदर गर्नु केवल एउटा सामाजिक संस्कार मात्र होइन, यो परमेश्वरको आज्ञा हो। जब हामी उहाँहरूको सम्मान गर्छौँ, हामी वास्तवमा परमेश्वरको इच्छामा हेरिरहेका हुन्छौँ। आउनुहोस्, हामी यस समयमा केही बुँदागत रूपमा यसको विषयमा गहिरो रूपमा बुझ्नेछौँ। सबैभन्दा पहिलो बुँदा रहेको छ, आमा बुवाको आदर गर्नु परमेश्वरको आज्ञा हो। बाइबलमा प्रस्थानको पुस्तक 20 अध्यायको 12 परमेश्वरले 10 आज्ञा मध्ये एक आज्ञा दिनुहुन्छ, आफ्नो बुवा र आमाको आदर गर। यस आज्ञासँग एउटा प्रतिज्ञा पनि जोडिएको छ। परमेश्वर भन्नुहुन्छ कि जसले आफ्नो आमा बुवाको आदर गर्छ उसको जीवनमा आशिष हुनेछ। आदर गर्नु भनेको केवल नमस्कार गर्नु मात्र होइन। यसको अर्थ हो उहाँहरूको कुरा ध्यान दिएर सुन्नु, उहाँहरूसँग नम्रतापूर्वक बोल्नु, उहाँहरूको आवश्यकतामा साथ दिनु, उहाँहरूका लागि प्रार्थना गर्नु, वृद्ध अवस्थामा उहाँहरूको हेरचाह गर्नु। जब हामी आफ्ना आमा बुवालाई सम्मान गर्छौँ, हामी परमेश्वरलाई सम्मान गरिरहेका हुन्छौँ। बुँदा नम्बर 2 रहेको छ, ज्येष्ठहरूको सम्मान गर्नु बुद्धिको चिन्ह हो। बाइबलमा लेवी 12:32 भन्दछ, सेतो कपाल भएका मानिसको अगाडि उठ र वृद्ध व्यक्तिहरूको आदर गर अनि आफ्नो परमेश्वरको भय मान। बाइबलले वृद्धहरूलाई अनुभव र ज्ञानको स्रोतको रूपमा प्रस्तुत गर्छ। हामीभन्दा अगाडिका पुस्ताले धेरै सङ्घर्ष गरेका हुन्छन्। उनीहरूले जीवनका धेरै पाठ सिकेका हुन्छन्। उनीहरूको अनुभव हाम्रो लागि अमूल्य सम्पत्ति हो। आजको पुस्ताले सबै कुरा इन्टरनेटबाट सिक्न सक्छ, तर जीवनको बुद्धि प्राय अनुभवी मानिसहरूबाट सिकिन्छ। त्यसैले उनीहरूको सल्लाहलाई व्यवस्था गर्नुको सट्टा विनम्र भएर सुन्न सिक्नुपर्छ। 3 नम्बर बुँदा रहेको छ, येशूले पनि आफ्ना आमा बुवाको आदर गर्नुभयो। बाइबलमा हामी हेऱ्यौँ भने लुका 2:15 लेखिएको छ कि बालक येशू आफ्नो आमा बुवासँग फर्किनुभयो र उनीहरूको आज्ञा पालन गर्नुभयो। येशू ख्रीष्ट स्वयं परमेश्वरका पुत्र हुनुहुन्थ्यो। उहाँ सबै कुरा जान्नुहुन्थ्यो, तर पनि उहाँले नम्र भएर आफ्ना पृथ्वीका आमा बुवाको आदर गर्नुभयो। श्रोता, यदि येशूले आफ्नो आमा बुवाको सम्मान गर्नुभयो भने हामीले झन धेरै गर्नुपर्छ। हामीले येशूको जीवनबाट नम्रता, सम्मान र आज्ञाकारिताको उदाहरण सिक्न सक्छौँ। 4 नम्बरमा रहेको छ, आदरले परिवारमा प्रेम र आशिष ल्याउँछ। श्रोता, जब परिवारका सदस्यहरूले एक अर्काको सम्मान गर्छन्, त्यहाँ शान्ति, प्रेम र एकता हुन्छ। तर जहाँ अपमान, कठोर शब्द र अवज्ञा हुन्छ, त्यहाँ सम्बन्ध कमजोर बन्छन्। परमेश्वरले हामीलाई प्रेम, क्षमा र सम्मानमा जीवन बिताउन बोलाउनु भएको छ। श्रोता, यदि आज तपाईँ र तपाईँका आमा बुवा बीच कुनै दूरी छ भने पहल तपाईँले नै गर्न सक्नुहुन्छ। एउटा फोन गर्नुहोस्, एउटा धन्यवाद भन्नुहोस्, एउटा माफी माग्नुहोस्, एउटा अङ्गालो हाल्नुहोस्। सानो सम्मानले पनि सम्बन्धलाई नयाँ बनाइदिन सक्छ। बुँदा नम्बर 5 रहेको छ, आजको जीवनमा कसरी लागू गर्ने। आजदेखि केही अभ्यासहरू सुरु गरौँ। आमा बुवासँग नम्र भाषामा कुरा गर्ने, उनीहरूको सल्लाहलाई ध्यानपूर्वक सुन्ने, दैनिक रूपमा उनीहरूका लागि प्रार्थना गर्ने, वृद्ध तथा ज्येष्ठ व्यक्तिहरूलाई सम्मानपूर्वक व्यवहार गर्ने, उनीहरूको सेवा गर्ने अवसर खोज्ने, परिवारसँग समय बिताउने, धन्यवाद भन्न र प्रेम व्यक्त गर्न नहिचकिचाउने। यी साना कदमहरूले हाम्रो घरलाई अझ प्रेमपूर्ण र परमेश्वरको उपस्थितिले भरिएको बनाउनेछ। प्रिय मित्र, आमा बुवा र ज्येष्ठहरूको सम्मान गर्नु केवल हाम्रो संस्कृतिको हिस्सा मात्र होइन, यो परमेश्वरको इच्छा हो। जब हामी उनीहरूको आदर गर्छौँ, हामी विनम्रता सिक्छौँ, सम्बन्धहरू बलियो बनाउँछौँ र परमेश्वरको आशिष अनुभव गर्छौँ। आज हामी सबैले एउटा निर्णय गरौँ, म आफ्नो आमा बुवा र ज्येष्ठहरूको सम्मान गर्नेछु, किनकि यसले परमेश्वरलाई प्रसन्न पार्दछ। आउनुहोस्, हामी सँगै मिलेर प्रार्थना गरौँ। स्वर्गीय पिता, हामीलाई आफ्ना आमा बुवा र सबै ज्येष्ठ व्यक्तिहरूको सम्मान गर्ने हृदय दिनुहोस्। यदि हामीले कहिले उनीहरूलाई दुःख दिएका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। हामीलाई नम्र, आज्ञाकारी र प्रेमपूर्ण बनाउनुहोस्। हाम्रो परिवारमा शान्ति, एकता र तपाईँको आशिष भरिदिनुहोस्। हाम्रा आमा बुवालाई स्वास्थ्य, शक्ति र दीर्घायु दिनुहोस्। हामीलाई उहाँहरूको सेवा गर्ने अवसर र इच्छा दिनुहोस्। यी सबै बिन्ती अनि प्रार्थना प्रभु तपाईँको हातमा राख्दै आशिष, अनुग्रह अनि सहायता, सुरक्षा माग्दछु जिउँदो जीवित परमप्रभु येशूको नाउँमा, आमेन। श्रोता, दैनिक आशा कार्यक्रम अहिलेसम्म सुनेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि हामी अर्को कार्यक्रममा भेट्नेछौँ। तबसम्म परमेश्वरको प्रेममा रहनुहोस्, आफ्ना आमा बुवा र ज्येष्ठहरूको सम्मान गर्नुहोस् र परमेश्वरको आशिषमा हिँडिरहनुहोस्।